नमस्कार।
हजुर के गर्दै हुनुहुन्छ?
दुखे मान्छे पिरो काट्दै बस्दै थिएँ नानी।
नमस्कार, म चाहिँ मनि कुमार राई यानि कि हुक्का दादा। आज 2075 सालको चाहिँ उपलक्ष्यमा आज दीपावलीको अवसरमा म चाहिँ घुमघाम गर्ने क्रममा यस दितेनी गाउँ हटुवागढी स्थित वार्ड नम्बर 3 मा चाहिँ गोठाङ निवासमा आइपुगेको छु। सायद अन्धकार सँगसँगै म पनि यो बाटोको गन्तव्य लिँदै अनुमान लिँदै चाहिँ यस हरियाली सुन्तलाको घारीहरू सँगसँगै म सायद देख्नु सक्नुहुन्छ हुँदैन, यो सुन्तलाको घारीहरू हो। त्यसले गर्दाखेरि यो भोजपुर जिल्ला भन्ने ठाउँ चाहिँ सुन्तलाले गर्दाखेरि आफ्नो पहिचान खुकुरीले गर्दाखेरि देखाएको ठाउँ हो। त्यस कारणले गर्दाखेरि म घुम्दै फिर्दै यस गोठाङ निवास ठाउँ निवासमा चाहिँ आफ्नो गन्तव्यको सँगसँगै हिँड्दै आइपुगेको छु। यस्तो अन्धकारमा एकजना बुढी आमै आफ्नो चर्का नेपालीको हिसाबले चर्का तानिराखेको अवस्था हुन्छ। केही कुरा उहाँसँग म सोध्न चाहन्छु र उहाँको कुराहरू केही बुझ्न चाहन्छु। एक्लै हुनुहुन्छ अन्धकारमा, यस चर्कालाई चाहिँ तानिराखेको अवस्थामा छ। अन्धकारमा एकदमै हुनुहुन्छ र एउटा टुप्पी बलिराखेको अवस्था छ। यो टुप्पीको सहारा लिएर चाहिँ आफ्नो जिन्दगी गुजारा गरिराखेको जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि म एक दुई शब्द चाहिँ सोध्न र बुझ्न गइरहेको छु। त्यस कारणले गर्दाखेरि आमा नरिसाउनु होला, म एक दुई शब्द सोध्न चाहन्छु। आमा नमस्कार,
हेलो, नमस्कार नमस्कार।
हजुर के गर्दै हुनुहुन्छ?
दुखे मान्छे पिरो काट्दै बस्दै थिएँ नानी।
यो पिरी भन्ने कुरा चाहिँ हामीले 20-30 वर्ष अगाडि मात्र हाम्रो हजुरआमाहरूले चाहिँ तानिराखेको हेर्थ्यौँ, बुझ्थ्यौँ। अनि यहीबाट चाहिँ के भन्छ दौरा सुरुवाल बनाउने क्रम गर्थ्यो। अहिले चाहिँ के को लागि चाहिँ हजुरले यस्तो पिँढी तानिराख्नु भएको छ, गर्नुभएको छ?
पहिलेदेखि नै हामीले पिरो काटेको नानी, के गर्नु त, दुःख सुख गरेको क्या नानी।
हजुर। अनि हजुरको कोही दायाँ बायाँ केही पनि देखिन्न त? हजुरको छोराहरू कोही पनि देखिन्न त?
मेरो छोराहरू विदेशमा छ, कोही काठमाडौँमा छ, कोही धरानतिर छ हो नानी।
हजुर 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 हजुर।
कहाँ बस्ने नानी?
म चाहिँ हालसाल काठमाडौँ भन्नुभयो, काठमाडौँमै बस्छु। हालसाल यसो घुमघाम गर्ने क्रममा चाहिँ म आएको छु। हेर्नुहोस् आमा,
ल ल नानी, म त तपाईँहरूको आमा दुःख सुख गर्दै बसेको है नानी।
यो के बनाउँदै हुनुहुन्छ भन्नुहोस् त? यो के हो? यो धागो बटारेको चाहिँ?
धागो बटारेको, पिरी काटेको, चर्का, टकुवा, कुपी, यहाँ ऊ हो।
हजुर हजुर। एक एक गरी मलाई देखाउनु सक्नुहुन्छ हजुरले?
यो सलेटो बनाउनेले क्या नानी, सलेटो सलेटो
हजुर हजुर। सलेटोको लागि यो अन्धकारमा हजुरले पिरी तानेकै तानेकै गर्नुहुन्छ। छोराहरूको केही सम्झना यादहरू आइरहेको छैन?
थुप्रो नानी के छ र खोइ। बुढी मान्छे भयो, छोराहरू हुर्कायो बढायो, कता कता विदेशतिर काठमाडौँतिर छ हो नानी।
आमा, लक्ष्मी पूजाको दिन आज देउसे भैलोहरू आए जस्तो छ।
ल
सेवाउने घरपति आमै बाबै च्यो आइकिन भैलो दाइ च्याउ
सेवा।
देउसे भैलो खेल्नु आउनु भए जस्तो छ हाम्रो दिदीबहिनीहरू सबैजना।
राम्रो खेल्नु खेल्नु बस्नु है
आमा पिरी काट्नु भएको रहेछ।
पिरी काटेको है छोरी मान्छे हो।
आमै पिउरी काट्नु भएको रहेछ उहिलेको मान्छे र क्या यसरी के गर्नु।
अन्त मिलाइलाई हामी बुढी मान्छे होइन,
हजुर हजुर,
के गर्नु र,
उहिलेको मान्छे त दुःखै गर्नु सुहाएको क्या, के गर्नु।
हो त हो त। लु बस्नुहोस् त, आज भैलेको दिनमा बसौँ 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 बसौँ।
हजुर हजुर हजुर।
सानो दायाँ बायाँ युङिने भैलो खिप्दिने है उसलाई।
ल
सेवा है सेवा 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 सेवा।
भैलेनी आयो आँगन बादरी कुदारी राखना औँसी बारो
गाई तिहार भैलो।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको औँसी बारो गाई तिहार भैलो।
कि भैलो नि।
भैले भैले भन्दैछौ चारै दिशा घुम्नेछौ औँसी बारो गाई तिहार भैलो।
म नेपाली देखि युङयाङ हो।
कालो कार्तिक माझैमा भैलेनी आयौ साझैमा औँसी बारो गाई तिहार भैलो। हामी जान्छौँ पारी बत्तीसै आठको सारी औँसी बारो गाई तिहार भैलो। हामी जान्छौँ लेखा गुनिया चोलिया छेका औँसी बारो गाई तिहार भैलो।
औँसी भारो गैँतीवारो भैले भन्ने गीत सँगसँगै यहाँ मैले चाहिँ आफ्नो भिडियोमा आफ्नो क्यामेरामा चर्का भन्ने नेपाली कल्चर अनुसार चाहिँ हाम्रो बुढी आमाले चाहिँ गरिराखेको चाहिँ कैद गरिरहेको छु।
छानै भरि सिन्की भैलेनीको
यो चाहिँ नेपाली कल्चर अनुसार टुपी हो। यो टुपीको सहारा अनुसार चाहिँ हजारौँ वर्षदेखि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै आमा बुवाहरू चाहिँ यसको आधारबाट चाहिँ जिन्दगी गुजारा गरिराखेको अवस्था हो।
औँसी बारो गाई तिहार खोलाना तिमुखे थैली खोलाना औँसी बारो गाई तिहार भैलो।
खोल्छ त होला नि आमाले। खै त राम्रोसँग खोल्नु है आमा डह्रो।
खोलेको हो, खोलेको।
सधैँ लाग्ने सन्यासी आदै माग्ने
भयो।
हामीलाई भयो अबेला औँसी बारो गाई तिहार भैलो।
हाम्रो नेपाली कल्चर अनुसार हाम्रो दिदीले चाहिँ बेरी टर्रा टर्रा तानेको बिरी, यो चुरोट भन्छ इङ्ग्लिसमा चाहिँ, यसलाई चाहिँ नेपालीमा चाहिँ बेरी भनिएको छ। देउसी भैले खेल्ने क्रममा चाहिँ मैले अचानक यस्तो के भन्छ बाटोमा भेट्ने अवसर पाएँ। म एकदम खुसी छु, आभारी छु। यहाँ दाइ भाइहरू पनि हुनुहुन्छ। हाम्रो यहाँ बोजूकी दिदी हुनुहुन्छ। म आफ्नो हिसाबले आफ्नो भिडियोमा कैद गरिरहेको छु।
ल, हाम्रो आमा घरबेटी आमा चाहिँ दानाचाहरू चाहिँ लिँदै आउनु हुँदैछ।
खाउ दसैँ निङ्गा आमा।
खाले नाम मिच्यो दाना चलोट निउने।
प्यारा मुचिङ चाहिँ नै आमा।
लु, लु, बाना चाहिँ खारिने।
लौ, लौ आमा।
लु, नाम मिच्यो।
प्यारा लिस नै आमा,
लु, अब भैलेनी चाहिँ खुट्टुम चुम्ने है।
लौ, लौ आमा।
कहिले पनि
हाम्रो आमाहरूले दानाचा निकालेको र भैलो देउसी खेल्नेहरूलाई।
बाटुङ
हाम्रो घरबेटी आमाहरूले चाहिँ दानाचा दक्षिणा ल्याएको अवस्था।
नमस्ते ने।
नमस्कार।
भैलो खिची तान्नु रहेछ।
भैलो खिची
लौ याङद्या। दिसो दुःख खनि याङ मानु नि।
छिमेकी दाइ रहेछ।
दिदी बहिनी काकी कान्छी।
माङ्दा दाना चाहिँ दियो, बत्ती चाहिँ माङ्दा बत्ती चाहिँ दियो। औँसी बारो गाई तिहारो।
याबाच्यो।
आनमा मना दुःख पम यमी।
दुःख मुयाङसा उनको दाना चा दक्षिणामा पुयाङ।
अब आसिखा मजाले पम दाम है, आनमा।
सेवा
गाई भैँसी चर्दाखेरि चर्नै ढाकुन औँसी बारो गाई तिहारो भैलो। यसै घरका
देम दुःख तामु आमा।
चर्दाखेरि
अग्दुना रमाइलो मुन्ने न मलो।
औँसी बारो गाई तिहारो भैलो।
अग्दुना आमकामा युङसी दिसी।
अनि पाङ्तिन उहिलेको बुढी।
पन्छी उड्दाखेरि
मलो आना।
औँसी बारो गाई तिहारो भैलो। यसै घरका कुखुरा चल्ला
उहाँहरू चाहिँ घरबेटीमा आमाहरू हुनुहुन्छ। हजुरआमाले चाहिँ दानाचाहरू ल्याएर, दक्षिणाहरू चाहिँ ल्याएर भनिदिनु भएको कारणले गर्दा ल्याएर आउनुभएको छ। थकित भएर बसिराख्नु भएको जस्तो छ। मलाई यस्तो लाग्छ कि आज यति गर्व छु कि आज भोजपुर जिल्ला स्थित रानीमा सतुवा गाउँपालिका 2 वडा नम्बर 2 मा चाहिँ आफ्नो गन्तव्यमा हिँड्दा हिँड्दै यस्तो दृश्य मैले चाहिँ भेटाएर 2050 सालको चाहिँ शुभ दीपावलीको अवसरमा घुम्ने क्रममा चाहिँ यस्तो दृश्यहरू भेटेँ बाटोमा र आफूलाई गर्व छ। कता कता म सपनामा जस्तो पनि लाग्दैछ।
दुःख टोकमा।
यो चाहिँ दान दक्षिणा दिनुभएको हाम्रो घरबेटी आमाले।
Naune ondanga yungsum disum yumka onle kanga setum disum yumka ne.
नि हजुर त्यो राम्रो है राम्रो, के गर्नु त।
हाँसीका पनि हो 100 वर्षगा होगा।
हंगा लागालिने हंगा चा नाम्बाङ चा वानिया टाइका वानिङा डाना चा
अब लगालिने।
ल ल।
पनि भट्टी चा पनि है।
नि खानु लो।
नमस्कार बुवा।
नमस्कार है छोरा।
हजुर, आज म चाहिँ यस हटुवागढी रानीबास हटुवागढी स्थित चाहिँ म हिँड्ने क्रममा चाहिँ मैले चाहिँ यस्तो 2050 सालको चाहिँ दीपावलीमा चाहिँ देउसी भैलो हिँड्ने क्रम भेटेको थिएँ। अनि त्यसले गर्दाखेरि यहाँ देउसी भैलो चाहिँ निरन्तरता लिइराखेको छ। त्यसले गर्दाखेरि हजुरहरू पनि यहाँ हेर्नु आउनुभएको रहेछ।
हजुर
आफ्नो सायद नेपाली कल्चर र चाहिँ नि जोगाउनुको लागि पनि साथ दिनुभएको जस्तो लाग्छ।
हजुर।
अनि केही एक दुई शब्द बोलिदिनुहुन्थ्यो कि हजुरले?
यो 2075 सालमा भैलेनी पिता पुर्खादेखि भइआएको यो संस्कार हाम्रो जाति धर्म बान्ता राईको र राम्रो लाग्यो।
हजुर
भाइ पनि आइपुग्नु भयो, छोरा पनि, अनि अरू रुढीबुढीहरू चेलीबेटीहरू आएर चाहिँ भैलो खेलेको बहुत पहिलाको संस्कार गरेको राम्रो लागेको छ। हाम्रो देशमा घुमफिर गर्दाखेरि भेटिहाल्नु भयो र हामीले धन्यवाद मानेका छौँ। हजुरले यो संस्कारलाई चाहिँ ज्यादा गरौँ भन्ने विचार हिक्मत भएको नानी राम्रो भयो, आइपुग्नु भयो।
हजुर हजुर
यो तपाईँहरूले पनि गर्दै लाने हाम्रो संस्कारलाई भन्ने हामीले आशा गरेका छौँ।
हजुर।
अनि चाहिँ अब मङ्गु खाइदिनु नानी त्यो अले।
ल ल बोजू चिया।
दिपेमा बाना पैसा।
अब मिरुमने है अन दाना छ। आमामा अन्डा पैसा मा परेछ।
अनि एक लबुरिया को झोल म पोआ म युक्त रहेछ बाफुरीमा अडुखा पछि तान्दा तान
ल
नि किरिसा yang sedak mu yang sama lo bela mu den bapurima.
ओदा नि खल्ती दा पाउन है को अब एम बोजू से मादा रहेछ
लो
नि छैली त खुन माल त खुयाङ ओ नाति म।
आन झोला मलो आन पैसा झोला खादा ओडा खादा त युङ दिसु।
खादा ओदा खादा हे सेला चाहिँ मा परेछ।
ल सेला खाबाची पैसा आशा नुमचम नाङ खाबाची आशा खानुमचम माइलियो खाबाची चिसो आशा खानुमचम।
सेला सेला निमा खाबाची लुलु बुढी खोकमाथि सेला यामा चाहिँ पलन्ता निमा सेला चाहिँ लुलु सेला
ल अब जम्मा कारुङ कारुङ हेङमावा कारुङ हेङमावा, कोही त्यो रक्सी खाने रक्सी, कोही चिसो खाने चिसो, सबै त्यो बाँडिदिनु होइन। अनि एकपल्ट यहाँ डान्स पनि गर्नुपर्छ हाम्रो यसो बुढी
नि छेसा नि नङ छेसा नि छाती म खाना नि।
रमाइलो गर्नुपर्छ।
खोकमाचीलाई ठोम्माची नचाउनुपर्छ हाम्रो बुढी आमाहरूलाई।
ओडा बुङ्गा छ
लु अब एकछिन।
नि दिउ नाति म इ वानी यामु बुढी खोकमा भएका र हरिया मनाली वानी।
लुलु ओडा पाक्चु खाङमु
रोडिया मङ देनी।
ल पमाइ खा बोजू छङ।
अले बोजायो डाले सेवा त मेनि बुवा माते ते वानी।
ओडा माइदियो।
नातिमा लोकलिसन मे है नातिमा।
ए
उनका छङ बुवा तङ यावा चाहिँ भइले नि त्यो।
कति बुढी
लु बुढी खोकमाची ठोममाची म डडौ लु बुढी खोकमाची ठोम चमचमने।
बोजू आराङ्गो दुःख मोङ्गा दिमो मोङ्गा आराङ्गो पेसा दिया मुङ्गे।
यो चाहिँ एउटा नेपाली कल्चर अनुसार चाहिँ जहाँसम्म लाग्छ मलाई एउटा सगुन जस्तो चाहिँ बाँडिराख्नु भएको छ, खाइराख्नु भएको छ।
ल
सायद यो खाएपछि हाम्रा आमाहरू चाहिँ दिदीबहिनीहरू चाहिँ रमाइलो गर्नुहुन्छ भन्ने आशा लिइरहेको छु मैले चाहिँ।
पापा खापा पनि हे रक्सी खानुहुन्छ कि? हाम्रो यहाँ सगुन दिनुभएको आमाले।
यो चाहिँ आदौदी फुलतिहारहरू देखिरहेको हुन्छ। यो चाहिँ सगुन स्वरूप चाहिँ लिने गरेको छ।
ल त्यो त खाइहाल्छु नि।
यो सेल, नेपाली सेल पनि।
सेला चाम्ने सेला चाम्ने सेला चाम्ने आनु चानिया होला।
जानिया होला ए बुढी खोकमा।
नि हासा नुम नङ देनी
यो चाहिँ
ल
तामाङ
डानाचा
बोजू आ
भैलो भन्नुभयो, पर्व मान्नुभयो, धन्यवाद तपाईँहरूको
दिएर चाहिँ लगिरहेको अवस्था जस्तो देखिन्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ।
आमा,
हजुर।
अब देउसे भैलो खेल्ने हाम्रा दिदीबहिनीहरूलाई पनि दाना चाहिँ दिनुभयो, दक्षिणै दिनुभयो। अनि यसो मैले भेट्दाखेरि त अँध्यारोमा एक्लै तुकी बालेर चर्का पिरा चाहिँ तानिराख्नु भएको अवस्था थियो। त्यो देख्दाखेरि चाहिँ मलाई एकदम दुःखदायी लागेको थियो, दुःख लागिरहेको थियो। तर यसो दक्षिणा हेर्दाखेरि चाहिँ धेरै पो देखेको त, कस्तो मलाई त अचम्मै लाग्यो आमा, कहाँबाट कसरी जोगाड गर्नुभयो यस्तो?
छोराहरूले विदेशदेखि काठमाडौँदेखि पैसा पठाइदिनु भयो र भैलेनीले दिएको है नानी।
ए, त्यस कारणले पो मैले त धेरै, म त गर्नु त गर्दिनँ, तर त्यो थालैभरि पैसा देख्दाखेरि आयो यस्तो नयाँ नयाँ नोटहरू थियो, यस्तो धेरै पैसाहरू थियो। अनि कसरी मलाई त एकदमै आश्चर्य लाग्यो क्या आमा, त्यो देख्दाखेरि। कसरी जोगाड गर्नुभयो कि एक एक गरेर कहाँबाट के ल्याउनु भयो कि जस्तो लाग्छ कि दिदीबहिनीहरूलाई माया गरेर धेरै दिनुभएको जस्तो लाग्यो है मलाई त।
नानी, काठमाडौँदेखि विदेशदेखि छोराले पठाइदिनु भयो, अनि भैलेनीहरू मैले दिएको है नानी।
ल ल, धन्यवाद त्यसको लागि। तपाईँको नि एउटा आफ्नो जे जति दुःख व्यथा सम्झेर पनि एउटा मनको चाहिँ ठुलो धनी हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ, त्यसै लाग्यो। हाम्रो दिदीबहिनीहरूलाई चाहिँ सबैजनालाई दक्षिणा दिएको अनुसारले।
अब रमाइलो गर्ने, अब एकपल्ट नाचगान गरौँ होइन, अब यसो बुढी मान्छेहरूलाई एकपल्ट नचाइदिउँ है।
नचाइदिउँ, गीत गाऊँ है, साथी हो।
दुई ठुङ्गा लड्केर, दुई ठुङ्गा लड्केर गयो जोभान लै आउँदैन फर्केर।
हाम्रो घरबेटी बुढी आमा।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। लै कति दिन बाँचिन्छ।
हाम्रा आमाहरूलाई यस्तो लाग्छ कि मलाई कुनै बाना बाजा अहिले देखावटी आर्टिफिसियलहरू कुनै चाहिन्न जस्तो लाग्दैछ। यति मिठास छ कि मलाई यति गर्व लागिरहेछ कि आजको दिन एकदमै स्वर पनि त्यो एउटा चरा हुन्छ, कोइली चरा भन्छन्, त्योभन्दा कुनै कम छैन। मान्छे पनि यति सुन्दरता, सुन्दरी हुनुहुन्छ र हाम्रो के भन्छ, नेपालमा चाहिँ नेचुरल वन जङ्गल जस्तो हरियो डाँडापाखा जस्तै उहाँहरू पनि हँसिलो मुहार हुनुभएको छ।
आलीमा लै लाग्यो, आलीमा लै लाग्यो, मदुखीलाई लै के दशा आइलाग्यो, खोटाङ जिल्ला दिक्तेल बजार।
ठिक छ। लक्ष्मी पूजा दिन ल। यसै रमाइलो गर्नुपर्छ है, बाँचुन्जेल।
बाला आलीमा फोटो छ, आलीमा फोटो छ, मरेपछि लै सिसैमा फोटो छ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
हाम्रो आमा एकदम खतरा नाच्नु हुँदो रहेछ।
अन्त किने सुपारी किनिन, सुपारी किनिन, दाइलाई चिने, लै बहिनीलाई चिनिन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार
यावचिना।
यो नेपाली कल्चर एकदमै आफ्नो कला संस्कृति अनुसार हाम्रो दिदीबहिनी तथा आमाहरूले चाहिँ आफ्नो कला प्रस्तुत गरिराखेको अवस्था देख्दाखेरि म आफैलाई गर्व लाग्दछ। कता कता म सपनामा त काहीँ होइन जस्तो लाग्दैछ। यसो सम्झिँदाखेरि म विपनै छु जस्तो लाग्दैछ।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। गोरुटा गाजाले, गोरुटा गाजाले, हेलिकप्टरलाई उडायो राजाले। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ।
हस्त नमस्ते, म आज
अब बिदा डोरी काउने आके काला कानमानी मिनी कारको खिम्दा।
छन्।